अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाटमा पहिलो पटक कान नसुन्ने ज्येष्ठ नागरिक तथा अटिजमका बिरामीहरूको लागि एक दिने शिविर सञ्चालन भएको छ। सेवा गाउँमै प्राप्त गर्दा स्थानीय हर्षित भएका छन्। हेरौँ रिपोर्ट। बुटवल र काठमाडौँमा प्राप्त गर्ने सेवा गाउँमा प्राप्त गर्दा अर्घाखाँचीका पाणिनी गाउँपालिकाका ज्येष्ठ नागरिक हर्षित भएका छन्। तीमध्येका पाणिनी 7का तिलक बहादुर धामीले विशेषज्ञ डाक्टरबाट कानको उपचार गराउन पाउँदा निकै खुशी भएको बताएका छन्।
खुसी छु। अझ फेरि जाने आँखाको शिविर आए भए अलि खुसी हुन्थ्यो। आँखाले देख्दिनँ मैले, आँखाले देख्दिनँ।
पाणिनी गाउँपालिका र Shravan Hearing and Child Care Centre बुटवलको आयोजनामा विशेष गरी ज्येष्ठ नागरिक तथा अटिजमका बिरामीहरूको लागि एक दिने शिविर सञ्चालन गरिएको हो। शिविरमा कान नसुन्नेका लागि आवश्यकताको आधारमा मेसिन समेत प्रदान गरिने प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेको भनाइ छ।
हियरिङ मेसिन समेत उपलब्ध गराउने गरी पाणिनी गाउँपालिकाले चालु आर्थिक वर्ष 81-82मा कार्यक्रम राखेको थियो र सोही कार्यक्रम कार्यान्वयन गर्न र यहाँका आदरणीय महानुभावहरूको स्वास्थ्यलाई ख्याल गरेर उहाँहरूको स्वास्थ्य समस्या केही हदसम्म हल गर्नको लागि गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको हो।
जसले आवाज सुन्न सक्दैन र गाउँका बस्तीबाट उपचार गराउन आर्थिक अवस्था कमजोर भएका कारण उपचार गर्न नसक्नेका लागि यो शिविर प्रभावकारी भएको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
मानव जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामी श्रवण क्षमता भएका मान्छेहरूलाई यो त्यति ठुलो नलाग्ला, तर जसले बाहिरका आवाजहरूलाई सुन्न सक्नुहुन्न, बाहिरका आवाजहरूलाई बुझ्न सक्नुहुन्न, उहाँहरूको निम्ति यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो।
नागरिकको मागको आधारमा शिविर सञ्चालन गर्ने पाणिनी गाउँपालिका अध्यक्ष टेकराज नेउपानेले बताउनुभयो।
व्यक्तिहरू धेरै हुनुभयो भने आउँदा दिनहरूमा पनि हामीले यसलाई व्यवस्थित गर्नको लागि डाक्टर साहबले चेक गर्नुहुनेछ र त्यो चेक गरेको रिपोर्ट अनुसार यहाँहरूलाई भोलिका दिनमा पनि हामीले यहाँहरूलाई सेवा दिने कुराहरूको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
सहभागिताको आधारमा कान नसुन्नेको संख्या धेरै रहेको देखिन्छ। यस्ता शिविरलाई परिणाममुखी गर्नको लागि गाउँपालिकाले वर्षको कम्तीमा दुई पटक शिविर आयोजना गरेमा यहाँका नागरिकहरूलाई सहज हुन्छ भने सस्तो लोकप्रियताका लागि एक पटक शिविर गरेर अर्को पटक नगरेमा राज्यको लगानी बालुवामा पानी जस्तै हुनेछ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।